असार घर्कनै लाग्दा देशभरिका किसानलाई रोपाई गर्न भ्याइ नभ्याइ छ, तर रोपाईका लागि अनेकन समस्या छन्। गाउँका युवा रोजगारीका लागि विदेश पलायन हुँदा एकातिर जनशक्ति अभाव छ भने अर्कोतर्फ आकाशे पानीको भर पर्नुपर्ने भएकाले रोपाई गर्न पानी परेको मौका छोप्नुपर्नेछ। रामेछापका किसानको अवस्था पनि यस्तै छ। हेरौँ यो रिपोर्ट।
मनसुन सक्रिय भएपछि रामेछापका किसानलाई रोपाइँ गर्न भ्याइ नभ्याइ छ। अधिकांश ठाउँमा आकाशे पानीको भर पर्नुपर्ने भएकाले उनीहरू पानी परेको मौका छोपी रोपाइँका लागि हतारिएका छन्। तर युवा जति विदेश पलायन हुँदा रोपाइँ गर्न जनशक्ति नै नपाइने अवस्था छ। गाउँमा अहिले महिला, बालबालिका र बुढापाका मात्रै छन्।
धान चाहिँ राम्रै फल्छ। हाम्रो अलिकति कुलोको समस्या छ, यहाँ तामाकोसीको कुलो लाग्छ, अलिकति यहाँ बाँधहरूको समस्या छ। त्यो भयो अथवा वडाले नगरले केही हेऱ्यो भने हाम्रो पानी लाग्छ, धान फल्छ। हामी अब वरतिर पर्छ छरछिमेक अर्मा पर्मा त्यस्तो सिस्टम छ, त्यस कारणले गर्दाखेरि हाम्रो त्यस्तो छैन।
पाइँदैन अहिले त कोही आफ्नो आफ्नो अब सबै जागिर खान गइछन्, कोही पनि छैन सर।
बिरुवामा किरा लाग्ने, रातो रोग लाग्ने भइरहेछ। अनि धान रोप्यो, धान रोपेर पनि के अरे बाला मर्ने, यस्तो यस्तो हरेक समस्या आइरहेछ। अब पगटा पगटा भन्छ।
रामेछाप हुँदै बग्ने तामाकोसीको पानी खेतबारीसम्म पुर्याउन नसक्दा किसानहरू आकाशे पानीको भर पर्न बाध्य छन्।
सिँचाइको कुराहरूमा हामीले सोचेको जस्तो कोशी यहाँ बगेको छ, स्थानीय सरकारले यो अनुसारको यहाँ सदुपयोग हुने गरी व्यवस्थापन गर्न सकेको छैन। स्थानीय तहमा जुन खालको स्रोत पर्याप्त मात्रामा नहुँदाको कृषिमा लाग्ने समुदायहरूको वेदना, हामीले त्यो वेदना सुनि पनि खप्नु परेको छ।
अघिल्लो वर्ष यस समयसम्म रामेछापमा 18% रोपाइँ सम्पन्न भइसके पनि यसपटक पानी ढिला पर्दा हालसम्म 10% मात्रै रोपाइँ सकिएको छ।
गत वर्षभन्दा मनसुन केही ढिला गरी सुरु भएको हुनाले गत वर्ष 18% रहेको र सोही अवधिमा यसपालि हामीसँग जम्मा जम्मी 10% क्षेत्रफलमा रोपाइँ भएको छ। र विशेष गरी हामीसँग पोहोरको वर्षहरूमा करिब 19,000 20,000 मेट्रिक टन उत्पादन हुने गरेको थियो भने यस वर्ष अब रोपाइँ कति क्षेत्रफलमा हुन्छ, मौसमले कतिको साथ दिन्छ त्यो अनुसार उत्पादन भर पर्ने देखिन्छ।
रामेछाप जिल्लाभर 8,628 हेक्टर क्षेत्रफलमा धान रोपाइँ हुने गरेको छ। मुख्य गरी जिल्लाको खिम्तीबेसी, भटौली, माडीमुहान, मन्थली फाँट, फुलासीको देवीटार फाँट र साखुटार फाँट लगायतका स्थानमा उल्लेखनीय मात्रामा धान उत्पादन हुने गरेको छ। यहाँ वर्षेनी करिब 20,000 मेट्रिक टन धान उत्पादन हुने गरेको छ। स्पेस 4K टेलिभिजनका लागि रामेछापबाट राजन महतराको रिपोर्ट।